प्राइम टिभी एचडीका सीईओ मिस्टर विकास लामिछाने, उहाँले पनि 2 दशकभन्दा बढी मिडियामा रहेर आफ्नो योगदान दिनुभएको छ। जोरदार तालीको अपेक्षा राख्नेछौँ हामीले यहाँहरूबाट। With 28 years of advertising experience.
कार्यक्रममा उपस्थित सम्पूर्ण सञ्चारकर्मीलाई पहिला म हृदयदेखि नै सम्मान प्रकट गर्न चाहन्छु र यो कार्यक्रमलाई जनताको बिचमा पुर्याउने र यो कार्यक्रमको महत्त्व र प्रभाव यो देशमा एउटा सन्देश दिनको लागि उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई हृदयदेखि नै सम्मान प्रकट गर्न चाहन्छु। र मञ्चमा आसीन हरेक तह तब्काले अहिलेको जेनेरेसनले मन पराएको पुस्ताको यहाँ प्रतिनिधित्व भएको छ। यो मञ्चमा राम्रा योग्य सक्षम मान्छेहरू छन्, जसले समाजलाई रूपान्तरण गर्न सक्छ, समाजलाई बदल्न सक्छ, समाजलाई भोलि नेतृत्व गर्न सक्छ र समाजलाई सकारात्मक सूचना प्रवाह पनि गर्न सक्छ। समाज बनाउन एउटा टिम चाहिन्छ, देश बनाउन एउटा लिडर चाहिन्छ। र यो कार्यक्रमले एउटा सन्देश देशभरि आजबाट दिनेछ। अब हाम्रो देशमा एउटा यस्तो नेताको खोजीमा छ देश, जुन यो कार्यक्रमले उत्पादन गर्नेछ। यो कार्यक्रमले त्यस्तो एउटा सक्षम नेतृत्व देशलाई दिनेछ। मञ्चमा यो कार्यक्रमका तपाईँहरू सबलाई थाहा छ, यहाँ अब जुरीको कुरा गर्ने हो भने हरेक कार्यक्रममा छ नि टिम चाहिन्छ। राम्रो मान्छे को छ भन्दाखेरि दिलभूषण पाठक। दिलभूषण पाठक नेपाली पत्रकारितामा सबैले मन पराएको, हरेक काममा पोख्त भएर आएको र रिपोर्टिङदेखि सम्पादकसम्म फिल्डमा गएर रिपोर्टिङ गरेर नेपाली पत्रकारितामा खटेको, बुझेको, जानेको पुस्ता। किन भन्दाखेरि मान्छेहरूले हेर्दाखेरि को छ त त्यो कार्यक्रममा? दिलभूषण पाठक। को छ त त्यो कार्यक्रममा? मालविका सुब्बा। को छ त त्यो कार्यक्रममा? रञ्जित आचार्य भन्ने एउटा सन्देश यो टिमले दिएको छ। यहाँहरू तिनैजनालाई म हाम्रो कार्यक्रम जसरी आज घोषणा भयो, यो कार्यक्रमको एउटा सन्देश दिनको लागि जसरी हामी पत्रकार सम्मेलन गरिरहेछौँ, तिनैजनालाई म अभिनन्दन गर्न चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। तपाईँहरू सबले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। अब मालविकाजीको बारेमा मैले के भनौँ, मालविका सुब्बा भनेको ब्युटी एन्ड ब्रेन सबै भएको युवती। किन मान्छेको जीवनमा छ नि सफलताको लागि के के चाहिन्छ भन्दाखेरि मालविकामा सबै कुरा छ। त्यसैले मालविका सुब्बा सफल हुनुभयो। हरेक क्षेत्रमा तपाईँको जुन किसिमको काममा दत्तचित्त भएर लाग्ने जुन किसिमको सोच चिन्तन छ सकारात्मक, किन मान्छे एक्टिभली जो काम गर्छ त्यो मान्छे सफल हुन्छ क्या। कोही विश्वमा हेर्नुहोस् आजसम्म दिलभूषणजी, मालविकाजी, सफलताको पछाडिको मान्छेको सबभन्दा ठुलो कुरा क्रियाशीलता पनि हो। अहिले किनभने हामीले नाम लिन पर्दाखेरि बोल्ने कलाको कुरा गर्दाखेरि अब तपाईँहरूको कार्यक्रम जसरी आउँदैछ, यो कार्यक्रममा सहभागी हुने चाहिँ पर्सनालिटीहरू, व्यक्तित्वहरू समाजले चुज गर्नेछ कि यो कार्यक्रममा गएर बोलिसकेपछि त्यो नेता बन्नेछ देशको लागि। किन उसँग बोल्ने कला छ, उसँग देश हाँक्ने कला छ, उसँग क्षमता छ, उसँग इमान्दारिता छ, उसँग शब्द चयन गर्ने छ नि। मान्छेले बोलेर मात्रै हुँदैन, शब्द। किन भन्दाखेरि मैले मदन भण्डारीको पहिलो भाषण सुनेको थिएँ। संविधान जारी भइसकेपछि 2047 साल कार्तिक 24 गते 25 गते हो, किनभने 23 गते संविधान जारी भयो। मदन भण्डारी खुला मञ्चमा आएर बोल्दाखेरि त्यतिखेर उहाँको पहिलो भाषणले म प्रभावित भएको मान्छे हो। पहिलो भाषणले उहाँले 3 घन्टा भाषण गर्नुभयो, 5 बजेबाट सुरु गर्नुभएको थियो, 8 बजीसम्म गर्नुभयो राति। भनेपछि मान्छेको बोल्ने कला, मदन भण्डारी त्यसै मदन भण्डारी भएको होइन, बोल्ने कलाले, शब्द चयनले, व्याख्याताले, सम्मिश्रणले। पछिल्लो समय हाम्रो देशमा पनि अब धेरै बोलक्क नेताहरू आउनु भएको छ, तर जनताको अझै उहाँले मन जित्न सक्नु भएको छैन। मास लिडर के, मास लिडर, मासलाई आकर्षित गर्ने बोल्ने कला, जस्तो हामीले मित्र राष्ट्र भारतकै प्रधानमन्त्री नरेन्द्र मोदीलाई लिन सक्छौँ नि। उहाँ मासमा जाँदाखेरि बोल्ने कला, उहाँको शब्द चयन, उहाँको हावभाव, उहाँको चाहिँ नि हात हल्लाइ स्टाइल। फेरि मान्छेहरूमा चाहिँ सफल हुनको लागि धेरै कुरा चाहिन्छ। मलाई यो कार्यक्रम, म विकास लामिछानेजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हाम्रो टेलिभिजनको सीईओ हुनुहुन्छ। उहाँले जुन किसिमको यो कार्यक्रम ल्याउने भनेपछि मैले उहाँलाई भन्यो, यो कार्यक्रम जसरी पनि ल्याउनुपर्छ। किन ल्याउनुपर्छ भन्दाखेरि यो कार्यक्रमले देशको, समाजको अहिलेको छ नि पिक्चर छ नि स्पष्ट पार्नेछ क्या।
तस्बिर आफै बोल्छ भनेर यहाँ यो तस्बिर हेरेपछि सबै मान्छे छक्क पर्ने छ नि भोलि को को छन् भने। त्यसैले गर्दाखेरि म अमन प्रतापजी जोसँग धेरै किसिमको गुणहरू छ, म धेरै व्याख्या गर्न चाहन्न, फेरि उहाँको अगाडि व्याख्या गर्नु पनि हुँदैन, उहाँलाई त्यो प्रशंसा गऱ्यो भने उहाँ रिसाउनुहुन्छ। त्यसैले गर्दा अमन प्रतापजीलाई म के भन्न चाहन्छु भन्दाखेरि उहाँको एउटा राम्रो ब्युटी के छ भने उहाँले कार्यक्रम बनाएपछि नम्बर 1 बनाउनु भएको छ अहिलेसम्म, नम्बर 1। त्यसैले यो कार्यक्रम नम्बर 1 हुन्छ है, दिलभूषणजी ढुक्क हुनुहोस्, नम्बर 1 भयो। देशभरिको जनताले मन पराउने कार्यक्रममा यो कार्यक्रम पर्छ। म आज घोषणा गरेँ, अहिलेसम्म यस्तो कार्यक्रम नेपालमा छ नि बनेको छैन। धेरै किसिमको रियालिटी सो आयो टेलिभिजनमा, तर यो किसिमको स्पिकिङ पावर बढाउने क्या मान्छेलाई बोल्नै पर्छ, जनता जान्न चाहन्छ बोल्नुहोस् भन्छ नि, त्यो किसिमको छ नि यो कार्यक्रमले एउटा सन्देश दिन्छ। अमनजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले चाहिँ निर्देशन गरेका सबै कार्यक्रमहरू सफल भएको छन्, यो पनि सफल रहोस्। र म दुईजना एउटा यङ एनर्जेटिक लिडरहरूलाई देखिरहेको छु। सुदीपजी, तपाईँसँग सबै कला छ, तपाईँसँग भगवान्ले पशुपतिनाथले सबै वरदान दिएको छ, तपाईँको सहकार्य गर्ने कला छ एउटा कुरा, मान्छेमा मित्रता बढाउने छ नि, मित्रता त मान्छेहरूसँग छ नि, सबैसँग गर्न सकिन्छ, तर आफ्नो को टिम बनाएर मित्रता गर्न सक्ने सुदीप पोखरेलसँग मात्रै छ। त्यसैले तपाईँलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँले जुन टिम छान्नुभयो नि, एकदम राम्रो मान्छेहरू छान्नु भएको छ क्या। त्यसै गरी अब शेषराज भट्टराईको बारेमा के भन्ने, उहाँ त नेपालको एजुकेसन सेक्टरको त पायनर हो, जसले आज नेतृत्व गरिरहेछ। उहाँसँग बोल्ने कला छ, उहाँसँग सबैलाई चाहिँ प्रभावित पार्ने कला छ, उहाँसँग शिक्षा क्षेत्रमा जसरी उहाँले पछिल्लो समय नेपालको शिक्षा क्षेत्रमा भन्छु म, विदेशमा जाने विद्यार्थीहरूलाई पढ्नको लागि जुन किसिमको उहाँले एउटा लिडरसिपको नेतृत्व गर्नुभएको छ, भट्टराईजी तपाईँ एउटा काबिल व्यक्ति हो, यो कार्यक्रमको तपाईँ एडभाइजर हुनुहुन्छ। त्यसैले गर्दा मलाई विश्वास छ यो नम्बर 1 कार्यक्रम त्यस कारणले बस्छ जहाँ भट्टराईजी हुनुहुन्छ। भट्टराईजीको यहाँ सम्मिश्रण छ, सहयोग छ, समर्थन छ। अब हाम्रो अग्रवालजीको बारेमा के कुरा गर्ने, उहाँको चाहिँ अब सोसल मिडियामा उहाँ नम्बर 1 जहिले पनि, फेरि पनि यो कार्यक्रम राखेपछि म त भन्छु टेली नम्बर 1मा आउनेछ, अब तपाईँ ढुक्क आउनुहोस्, पहिलो कार्यक्रमै टेली नम्बर 1मा आओस् है। त्यो किसिमको तपाईँको लिडरसिप क्वालिटी, तपाईँको इमान्दारिता छ, त्यसमा म स्यालुट गर्न चाहन्छु। र अर्का दुईजना व्यक्तिहरूको बारेमा म भट्टजीको बारेमा के भनौँ, उहाँसँग हेर्दाखेरि पनि उहाँको जुन स्टाइल, उहाँको बोल्ने कला, उहाँको पर्सनालिटी होइन, मुसुक्क हाँसेपछि सबैले मन जित्न सक्छ क्या, सबैको मन जित्न सक्नुहुन्छ। त्यसैले भट्टजी यो कार्यक्रममा यो टिममा हुनुहुन्छ, तपाईँलाई म स्यालुट गर्न चाहन्छु। तपाईँको क्षमता अभूतपूर्ण छ, किनभने मान्छेलाई बोल्ने कला कमै प्राप्त हुन्छ, तर मान्छेले कसरी बोल्ने, कुन लेभलले बोल्ने, कुन कन्टेन्टमा बोल्ने, कुन विषयवस्तुमा बोल्ने होइन, त्यो कुरा मान्छेले कमै पाउँछ। त्यसैले यो टिम सबैलाई स्यालुट गर्दै र आगामी दिनमा प्राइम टाइम टेलिभिजन जहिले पनि तपाईँहरूको साथमा रहनेछ। नेपालको कार्यक्रमको इतिहासमा होइन, मान्छेले बोल्दाखेरि कहाँ गएर बोल्ने, the speaking टाइममा गएर बोल्ने, किन बोल्ने, किन बोल्ने? नेता हुन, देश हाँक्न, प्राइम मिनिस्टर बन्न, मन्त्री बन्न, पार्टीको नेता बन्न कहाँ जाने भन्दा यो कार्यक्रममा गएर बोल्ने जुन किसिमको एउटा हामीले जनमत बनाउनै पर्छ, त्यो जनमत बन्छ। त्यसैले मलाई विश्वास छ सबै साथीहरूलाई म ससम्मान आदर गर्दै जाँदा जाँदै के भन्न चाहन्छु भन्दाखेरि पछिल्लो समय हाम्रो देशमा कार्यक्रमको अभाव छ है, राम्रो कार्यक्रम जनताले हेर्ने कार्यक्रमको अभाव छ टेलिभिजनमा, जनताले हेर्ने क्या, टेलिभिजन खोलेर हेर्ने। आज दिलभूषणजीको यो कार्यक्रम आइसकेपछि मालविकाजी, रञ्जिताजीको कार्यक्रम आइस मान्छेले खोलेर हेर्ने, देशभरिका मान्छेले एकैचोटि विदेशमा बस्ने नेपालीहरूले खोलेर हेर्ने यो कार्यक्रम नम्बर 1 हुनेछ। किन सोसियल मिडियामा त टेलिभिजन खोलेर हेर्ने। हामीलाई थाहा छ कुनै जमाना थियो टेलिभिजनमा एउटा सो आउँदाखेरि हामी खाना खाना छोडेर, किनभने अरू सोसियल मिडिया सोहरू आउँथेन, त्यो इन्टरभ्यू हेर्न पाएन भने भोलिपल्ट पनि रिपिट हुन्थ्यो हुन्थेन थाहा थिएन नि त, तर त्यो अन्तर्वार्ता हेर्न हामी कुरेर बस्थ्यौँ, त्यस्तो जमाना पनि थियो। तर अब यो कार्यक्रमले त्यो किसिमको एउटा क्रेज बढाउनेछ, कार्यक्रम हेर्नुपर्छ भन्ने क्या दर्शकमा एउटा उत्साह उमङ्ग छाउनेछ। त्यसैले गर्दाखेरि आजको दिनमा एउटा बुलक्कड नेता, इमान्दार नेता, दूरदर्शी नेता, देश हाँक्न सक्ने र व्यक्तिगत स्वार्थभन्दा माथि उठेको सामाजिक उत्तरदायित्व र जिम्मेवारी वहन गर्ने र समाजप्रति उसको छ नि इमान्दारिता भएको व्यक्ति चाहिएको छ। यो कार्यक्रमले त्यो व्यक्ति जन्माउनेछ। र दिलभूषणजी र मालविकाजीलाई धेरै धेरै धन्यवाद दिँदै, तपाईँहरू जसरी एउटा टिममा हुनुहुन्छ, नेपाली पत्रकारितामा दिलभूषणजीले रिपोर्टरबाट सम्पादकसम्म, कार्यक्रम सञ्चालकबाट छ नि, अब ओनर त बन्न सक्नु भएन, तपाईँ चाहनु भएन, चाहेको भए तपाईँ पनि ओनर बन्नुहुन्थ्यो। म त अब अहिले ओनर बन्नु पुगेँ, किनभने मलाई त्यो चाहना थिएन, होइन? त्यसले गर्दाखेरि सबै कुरामा तपाईँ बाबुआ एउटा व्यक्तित्व, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मालविकाजीलाई। Thank you so much. अब हाम्रो देशमा छ नि, तपाईँलाई थाहा छ, म पछिल्लो समय बहस गर्दाखेरि अब यो देश बनाउन पुरुषहरूले सकेन, महिलाहरू चाहिन्छ। र यो देशको हरेक तरफ तपाईँकोमा लिडरसिप अब महिलाहरूको चाहिन्छ। त्यसैले गर्दाखेरि मालविकाजीले हामीलाई यस्तो किसिमको एउटा सादा व्यक्तित्व, सबैले मन पराएको, सबै क्षेत्रको उहाँले प्रतिनिधित्व गर्नुहुन्छ मालविकाजीले। त्यसैले गर्दाखेरि उहाँलाई हामीले जज छानेका हौँ र मलाई विश्वास छ भविष्यमा हाम्रो देशमा छ नि तपाईँको पुस्ताले, हाम्रो पुस्ताले, यो मञ्च बसेको र तपाईँ हामी अगाडि बसेको पुस्ताले चाहिँ प्रधानमन्त्री महिला देख्न पाउँछ। त्यसैले त्यसको सुरुवात यहाँबाट भयो, आजबाट भयो। मालविकाजीलाई जज राखेँ।
टाइटल हुँदैछ। अब अलिकति इन्फर्मेटिभ हिसाबमा पनि कहाँ कहाँबाट अडिसन दिन मिल्छ, कुन एज ग्रुपकोले दिन मिल्छ, अथवा चाहिँ अलिकति डिटेल्समा हामीलाई थोरै भनिदिनुहोस् न।
हामीले अघि पनि भनेका थियौँ, सम्पूर्ण नेपाली भाषीहरू, भूगोलले रोक्दैन, नेपाली भाषीहरू जहाँ हुनुहुन्छ, विशेष गरेर म्यानमारबाट, इन्डियाबाट, त्यसै गरी थाइल्यान्डबाट धेरै क्वेरिजहरू पनि हामीले केही सोसियल मिडियामा पोस्ट राख्दाहरू आएका थिए। सम्पूर्ण क्षेत्रबाट उहाँहरू सहभागी हुन सक्नुहुन्छ। उमेरको कुरा गर्दा 15 वर्षभन्दा माथिको, 15 वर्ष पुगिसकेको या त्योभन्दा माथिको जुनसुकै नेपाली भाषीले कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। दामे म्युजिक एप डाउनलोड गरेर त्यहाँबाट पनि अडिसन दिन सकिन्छ, damemedia.comबाट पनि दिन सकिन्छ। वाट्सएप नम्बर पनि हामीले प्रोभाइड गरेका छौँ, त्यो वाट्सएप नम्बरमा पनि पठाउनु होला। केही डिफिकल्टी नहोस्, कुनै पनि प्रविधिले गर्दा एउटा क्षमतावान व्यक्ति कार्यक्रममा आउनबाट वञ्चित हुनु हुँदैन भनेर ती हरसम्भव प्रयासहरू हामीबाट भएका छन्। फेसबुकमै पनि पठाउन मन लाग्यो भने त्यहाँबाट पनि हामी भिडियोहरू एक्सेप्ट गर्छौँ। आफ्नो नाम, नम्बर सबै खुल्ने गरेर राखिदिनु होला। अनि फर्म्याटको कुरा गर्नुभयो, हामी डिजिटल अडिसन लिइसकेपछि ती डिजिटल अडिसन लिएका सहभागी मध्येहरूबाट उत्कृष्ट यति नै भनेर अहिले हामीले भन्न सक्ने स्थिति छैन। त्यो हजारौँको सङ्ख्यामा डिजिटल अडिसन आउँदा जसले चाहिँ अघिल्लो राउन्डमा राम्रोसँग आफ्नो प्रस्तुति दिन सक्छन्, उहाँहरू मध्येबाट 200-300को हाराहारीमा हामी फिजिकल अडिसन लिनेछौँ। फिजिकल अडिसनपछि विभिन्न राउन्डहरू रहनेछन्। जजहरूले त्यसपछि जज राउन्डमा माझिएर आएका कम्तीमा 100 जना मध्येबाट अगाडिका चरणहरूमा उहाँहरूले निर्णायकहरूले लग्नुहुनेछ। र विभिन्न हामीले एपिसोडहरू डिजाइन गरिरहेका छौँ अहिले। सबै क्षेत्रहरू समेटिउन्, ती सबै आवाजहरूलाई एक ठाउँबाट ल्याउन सकियोस् भनेर त्यो भेराइटिजहरू हामीले हेरिरहेका छौँ र सो अघि बढ्दै जाने क्रममा पनि ती चिजहरू डेभलप हुँदै जान्छन्, हामी अपडेट गर्दै जान्छौँ तपाईँहरूलाई। धन्यवाद।
हुन्छ, अमन दाईलाई मेरो अर्को प्रश्न, अमन दाईलाई, जस्तै हजुरले हुन त the poet idol पनि अहिले चलिरहेको छ, दाईलाई शुभकामना पनि, निकै राम्रो भइरहेको छ दोस्रो सिजन पनि। यो होम ग्रोन रियालिटी सो बनाउन चाहिँ कतिको च्यालेन्ज हुँदो रहेछ दाई यसमा?
त्यो च्यालेन्ज नै ब्युटी छ होइन। अघि मैले थोरै कुरा गरेँ, त्यही स्क्र्याचदेखि काम गरिन्छ नि त, अनि थोरै फ्रिडम पनि हुन्छ कि। तपाईँ फ्रेन्चाइज सो गर्ने बित्तिकै तपाईँलाई एउटा पर्टिकुलर त्यो ल्याङ्ग्वेजमा त बाइबल भन्ने चलन छ हामीले चाहिँ, त्यो एउटा पर्टिकुलर बुक आउँछ, त्यो अनुसारले तपाईँको फर्मेट एउटा आउँछ। त्यसलाई तोड मतोड गर्नको लागि दसौँवटा फोन कल र दसौँवटा भिडियो कल र सबै चिज हुनुपर्छ, त्यो कन्भिन्स गर्न उतै पुग्नुपर्छ, हैरान हुन्छ। यहाँ चाहिँ अब हाम्रै सिचुएसन र समाजले खोजेको, अडियन्सले खोजेको रङरूप अनुसारले कहीँ गएर केही चिज एडिसन गर्नु पऱ्यो, ओमिट गर्नु पऱ्यो भने चाहिँ त्यो फ्रिडम चाहिँ हामीलाई हुन्छ। र यो चाहिँ मैले त्यही पोइट आइडल बनाउँदाखेरि चाहिँ एकदम फिल गरेको र त्यो बाँधिएको कार्यक्रमहरूबाट म बाहिर जाने क्रममा नै मैले चाहिँ अब नेपालकै सो बन्नुपर्छ र त्यो क्षमताको हामी भइसक्यौँ। टेक्निकली पनि, टेक्निकली एस्पेक्टमा पनि र आइडिया वाइज पनि सबै चिजमा हामी नेपाल त्यो लेभलमा पुगिसकेको छ। हामीले संसारमा अरू कसैको आइडिया लिएर आएर त्यो आइडियामा प्रोग्राम बनाइराख्नु पर्दैन भनेरै सुरुवात गरेको हो पोइट आइडल पनि। यो पनि त्यो आइडिया नै मन परेरै हो र यो सुरुवाती अवस्था भएको भएरै हो। र अब मिटिङ बस्छौँ, कामहरू अगाडि बढाउँछौँ। र I believe every episode नै यसको चाहिँ यो प्रकारको एउटा इन्ट्रेस्टिङ पाराले प्रस्तुत गरिनेछ कि मान्छेहरूले अब यहाँ च्यानल त फ्याट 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 त चेन्ज भइरहेको छ, सो फ्याट चेन्ज गर्दाखेरि त्यहाँ चाहिँ अड्कियोस् क्या। त्यो बनाउने जिम्मा चाहिँ अब मेरो काँधमा छ, टिमको काँधमा छ, त्यो बनाउँछु म।
अलिकति मालविकाजीको एक्सपेक्टेसन पनि कस्तो खालको पार्टिसिपेन्ट्स चाहिँ बढी आउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई र कस्तो खालको एक्सपेक्ट गरिरहनु भएको छ पार्टिसिपेन्ट्सहरू चाहिँ?
टेलिभिजनमा आउने भनिसकेपछि पनि एउटा कस्तो भने धेरै जनमानसलाई नर्भस फिल हुनसक्छ। अब यहाँ बोल्ने एस्पेक्ट भएको भएर चाहिँ अलरेडी केही हदसम्म कन्फिडेन्ट र केही नभए पनि आफ्नो लोकल लेभलमा वक्तृत्व कलामा भाग लिइरहनु भएका कतिजना स्टुडेन्ट जस्तै 15 वर्ष माथिको हामीले राखेका छ दायरा होइन। सो अलरेडी केही न केही सायद कोही आरजेसहरू हुनसक्छ, कोही स्पिकिङमा इन्ट्रेस्ट राखेको, कसैले टिकटक सोसियल मिडियामा भिडियो बनाएर बोलिराखेको, कोही अनलाइन पत्रकारहरू पनि हुनसक्छन्, कोही सोसियल मिडिया इन्फ्लुएन्सर्सहरू पनि हुनसक्छन्। मेरो अनुमानमा चाहिँ त्यस्तो खालको व्यक्तित्वहरू आउनुहुन्छ कि जस्तो, र त्यो विद्यार्थीहरू जसलाई चाहिँ अब जस्तै म आफै पनि मलाई यस्तो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा इन्ट्रेस्ट, बोल्नमा इन्ट्रेस्ट, सानैदेखि कार्यक्रम चलाउने, भाग लिने, सो त्यस्तो विद्यार्थीहरू पनि धेरै आउनुहुन्छ कि जस्तो लाग्छ। Thank you.
अब अन्तिममा दिलभूषण सरलाई मेरो प्रश्न, जस्तै सुरुवातमा तपाईँलाई अप्रोच हुँदाखेरि, एज अ जज अप्रोच हुँदाखेरिको यो सोलाई लिएर तपाईँको धारणा के थियो र अहिले अब आज अनाउन्समेन्टसम्म आउँदा आइसक्दा र यसको एक्सपेक्टेसन कस्तो छ तपाईँको, एकदम इनिसियल फेजको सुनौँ न।
Thank you. तपाईँको नाम परिचय?
आकाश खड्का, सिनेपाटी.कमबाट।
आकाशजी, धेरै धेरै धन्यवाद, तपाईँले कसैलाई बाँकी नराखी प्रश्न सोध्नु। Thank you very much. त्यो मलाई प्रश्नहरू मनपर्छ, म अरूलाई प्रश्न सोध्ने होइन, कसैले प्रश्न सोध्नुपर्छ भन्ने मान्छे पनि, त्यसले अन्तर्सम्वादहरू हुन्छ। म दुविधामा थिएँ, म आफै आफ्नै सो टफ टकको तयारी गरिरहँदाखेरि सुदीपजीले मलाई प्रस्ताव राखेपछि मैले अघि भने म यसलाई अवसरको रूपमा लिन चाहेँ, किनभने हामी एकोहोरो एउटा कालो स्टुडियोमा अथवा काठमाडौँभित्र मात्रै सीमित भएर होइन, यहीँका शासक प्रशासकहरूको मात्रै एकोहोरो रटान सुनिरहेको बेलामा यो चाहिँ अघि मैले भने नि देशभित्रबाट मात्रै होइन, देश बाहिरबाट पनि तपाईँ हामीले कल्पना गरे भन्दा राम्रो अब्बल भाषाको फाउन्डेसन बनाएर असाध्यै सुन्दर नेपाली बोल्ने केटाकेटीदेखि लिएर व्यवसायीहरू विदेशमा पनि बस्छन्। सो नेपाली समाज कति अपडेटेड छ, कुन तहमा पुगेको छ, आजको विश्व सन्दर्भमा उसले कति आधुनिक सोच र धारणा राख्छ, ऊ कति सृजनशील छ भन्ने कुरा सम्भवतः यसमा प्रतिबिम्बित हुन्छ। त्यसकारण एउटा पत्रकार जो समाज बुझ्न चाहन्छ, यो मेरो लागि अवसर हो जस्तो लाग्छ मलाई। र त्यो यो सम्पूर्ण रूपमा समाजको प्रतिबिम्ब हुने, समाज चित्रण हुने प्रोग्राम बन्छ जस्तो लाग्छ मलाई। त्यस अर्थमा पनि मलाई यसमा सहकार्य गर्न रुचि लागेको। त्योभन्दा बाहेक यसलाई अरू व्यापक बनाउनलाई, अरू अरू पारदर्शी बनाउनलाई, यसको छनौटको प्रक्रियाहरूलाई त्यो प्रोसेस आफै पनि एउटा वैज्ञानिक बनाउनको लागि, यसमा छनौट पर्ने र विजयीहरूलाई एक किसिमको सामाजिक रूपमा आधिकारिकता प्रदान गर्नका लागि, आउने सहभागीलाई राष्ट्रप्रति समाजप्रति आफ्नो एउटा कर्तव्य बोध गराउनका लागि यी धेरै कुराहरूले काम गर्छ। त्यसकारण मलाई खास धेरै सोच्नु परेन। यङ मान्छे, एउटा यङ अलिक फरक खालको विद्यालय तहमा प्रशस्त क्याम्पस तहमा यस्ता प्रतियोगिताहरू हुन्छन्, किन जरुरी थियो भन्न सकिन्थ्यो नि। तर साँच्चै भिजन भएको, साँच्चै त्यो चराले अथवा कसैले रटान रटे जस्तो भन्दा पनि एउटा जेन्युन जेम खोजिरहेछौँ भन्ने सोच हो नि त। त्यसकारण मलाई खास दुविधा अथवा असजिलो केही पनि भएन। त्यसमाथि मलाई कसैले नयाँ चिज गरेको मनपर्छ, यङ मान्छेलाई अब हामी कसैले मोटिभेट नगरे कसले मोटिभेट गर्छ? त्यसकारण पनि सबैले मोटिभेट गर्नुपर्छ, सबैको सहभागिता होस् भन्ने लाग्छ मलाई। म आह्वान पनि गर्छु सबैले सहभागिता जनाउनुहोस्।
चाहिँ the speaking टाइटनमा उठ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? एकदम छोटोमा एन्सर दिनु होला। र जस्तै सुदीप सरलाई पनि, सरले अघि नै भन्नुभयो कि हामी लिडर खोज्दैछौँ यहाँबाट, हामीले चाहिँ एउटा स्पिकिङ टाइटन खोज्दैछौँ भनेर, जस्तो भोटिङको प्रोसेसहरू पनि रहला, त्यो चाहिँ के छ अलिकति छोटोमा भनिदिनु।
Thank you आकाश। यसमा धेरै कुराहरूको यसको आजको यो प्रोग्रामको टेक अवे चाहिँ के हो भने अघि अमनजीले एउटा लाइन भन्नुभएको थियो, अभियसली यो सोसाइटीको रिफ्लेक्सन यो प्रोग्रामबाट जाओस्। र म त जुन प्रोफेसनमा छु अब्रोड एजुकेसनमा, यतिखेर डायस्पोरा एकदम स्ट्रङ छ नेपाली, त्यसले त्यो डायस्पोरामा एउटा सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनहरू इभोक हुँदैछ र त्यो प्रोसेसमा भइरहँदाखेरि जे कुरा नेपालबाट पर्सेप्सन बनाइराखेको छ त्यो रियल नेपाल कतिपय अवस्थामा छैन। तर यो प्रोग्रामहरूले यो कसैको यो एकदमै अर्ग्यानिक टाइपको आफ्नै खालको चाहिँ सेन्स बोकेर यो प्रोग्रामको जब हामीले यो कार्यक्रमलाई इन्ट्रोड्युस गर्दैछौँ यहाँ आज स्पिकिङ टाइटनको उसमा भने यसबाट आउने उठ्ने मुद्दाहरू अर्थात् यसबाट आउने स्पिकरहरूले चाहिँ रियल नेपाल के हो र नेपाली अहिलेको जेनेरेसनले के खोज्छ भन्ने कुराहरूलाई चाहिँ जेन्युनली र अथेन्टिक रूपमा चाहिँ त्यसलाई प्रेजेन्ट गरोस् र जजहरूले ती जुन हाम्रा जेम्सहरूलाई चाहिँ त्यो क्याप्चर गरेर कता न कता सोसाइटीमा फेरि पनि यी यस्ता छ है समाज, किनभने एउटा एक्स जेनेरेसनले टोटल्ली गाइडेड भएको सोसाइटी छ, वाइ त्यसै गरी अल्फा जी जस्ता जेनेरेसनहरू साइडलाइनमा छन् र उनीहरूलाई कसरी इन्कर्पोरेट गर्ने र समाजलाई यो ढङ्गबाट चाहिँ आधिकारिकता पेस गर्ने यो कार्यक्रम बन्नुपर्छ भन्ने मेरो बुझाइ हो। र म एडभाइजरी बोर्डमा बसिसके पछाडि कतिपय त्यस्ता वर्कसपहरूमा, त्यस्ता खालका प्रोग्रामहरूमा अभियसली मैले जानेका देखेका कुराहरूलाई म त्यहाँ सेयर गर्नेछु। Thank you so much.
आकाशजीले अघि भन्नुभएको भोटिङको कुरा थियो, त्यो धेरै ठाउँमा उठ्ने गर्दछ। अभियसली हाम्रो यो एउटा चरणमा पुगिसकेपछि प्रतियोगी अगाडिको चरणमा जाने कि नजाने भनेर डिसाइडिङ फ्याक्टर भोटिङले गर्छ र त्यो भोटिङ बारम्बार प्रश्न उठ्ने भनेको एउटै कारणले हो, त्यसमा द्रव्यको कुरा हुन्छ। एउटा निश्चित रकम तिरेपछि भोट गर्न पाइने र सबैभन्दा धेरै भोट आउने अघिल्लो चरणमा जाने भएकोले कहिलेकाहीँ विवादमा पर्ने गर्छ। र म यसमा एउटा कुरा स्पष्ट छु, म चाहिँ त्यो के भन्दा एउटा त ग्लोबल्ली एउटा यो चिज चाहिँ प्र्याक्टिस भइरहेर आएको चिज हो। यो हामीले यहाँ बनाएको चिज या कुनै एउटा कार्यक्रमले बनाएको चिज होइन, पहिलो नम्बर। दोस्रो भनेको त्यहाँ केही यस्तो फर्मेटमा यस्तो चिजहरू हुन्छ जुन चाहिँ अब्बल छ प्रतियोगी भने अगाडि ऊ बढ्छ, त्यसमाथि यदि उसमा क्षमता छ, उसको भाषण कला यो कार्यक्रमको लागि चाहिँ भाषण कला उत्कृष्ट छ, भिजनसहितको भाषण कला छ, समाजलाई एउटा नयाँ भाष्य, सकारात्मक भाष्य उसले दिन सक्छ भने उहाँलाई मन पराउने व्यक्तिहरूले भोट गर्नुहुनेछ र उत्कृष्ट जो छ त्यसैलाई धेरै भोट आउने हो। र कहिलेकाहीँ चाहिँ क्याम्पेन गरेर, क्राउड फन्डिङ गरेर उहाँहरूले आफू अघि बढ्नको लागि प्रयास गर्नुलाई त्यति गलत ठान्दिनँ म चाहिँ। जेनरल जुन रियालिटी सोहरूमा जसरी भोटिङ हुन्छ त्यसरी नै हुने हो भनेर यो कुरा चाहिँ स्पष्ट पार्न चाहन्छु। धन्यवाद।
मैले दिलभूषण सरलाई प्रश्न राख्न चाहेँ। सर्वप्रथम यहाँहरू सबैजनालाई नमस्कार छ र अग्रिम शुभकामना पनि दिन चाहन्छु तपाईँहरूको रियालिटी सोको लागि। अब जसरी दिलभूषण सर तपाईँले नेपाली समाजलाई नजिकबाट निहाल्नु भएको छ, 3 करोड नेपालीहरूको पीडा पनि बुझ्नु भएको छ, टेलिभिजनको पर्दा मार्फत सबै नेपालीलाई एक किसिमको चेतना पनि दिनुभएको छ। तर अहिले जसरी तपाईँ यो रियालिटी सोमा अगाडि बढ्नु भएको छ, स्पिकिङ सो भनेर एक किसिमले अगाडि बढिरहँदाखेरि बोल्दैमा सबै कुरा हुँदो रहेछ त दिलभूषणजी? हेर्नु त आज केपी शर्मा ओलीले कति भाषण दिन्छन्, कति बोल्छन्, बोलेर लिडर पाइँदो रहेछ अथवा लिडर भेटिँदो रहेछ। बोल्ने कलाले त के गर्छ र? वास्तवमा त उनीहरूसँग भित्री इन्ट्रेस्ट हुनु पर्यो, भित्री मनैदेखि देश बनाउँछु अथवा अगाडि बढाउँ, नेपाललाई समृद्ध बनाउँछु भनेर भेटेको खण्डमा पो त्यो देश उसले बनाउँछ होइन। तर बोल्दैमा विगत 30 वर्षलाई हेर्नुहोस् त, पञ्चायत गएका 30-35 वर्षलाई हेर्दाखेरि आज यो देशले कहाँ गएर क्षति बेहोर्यो। आज पचासौँ लाख युवाहरू नेपाल छोडेर विदेशिएका छन्। खाडीको गर्मीमा नजलेको भए आज यो देशको अर्थतन्त्र धानिने थिएन। तर तपाईँ जस्तो बुझेको व्यक्तिले अब स्पिकिङ गर्दैमा केही हुने हो र?
हुन्छ, तपाईँको प्रश्न बुझेँ मैले। तपाईँले भनेको प्रश्नलाई म सम्मान गर्छु, तर तपाईँले जोड्न खोजेको नेपाली राजनीतिज्ञहरूसँग अन्तर्वार्ता गर्दाखेरि तिनले बोलेर के फरक पारे भन्ने एउटा कुरा हो। तर यस्तो छ, नेताहरूको हकमा चाहिँ बोल्दाखेरि तपाईँले पछिल्लो मेरो सोजहरू हेर्नु भएको छ भने 10 वर्ष अगाडि बोलेको नेताको त्यही सो मेरै टफटकमा 10 वर्ष अगाडि आएर भनेको कुरा राखेर 10 वर्षको अन्तरालमा तपाईँले के भन्नुभएको थियो, के गर्नुभयो भनेर जिम्मेवारीका लागि प्रश्न सोधिन्छ नि, उसको जवाबदेहिताको प्रश्न सोधिन्छ नि। आज यो नेपाली समाज बाँचेको त्यति कारणले हो। तपाईँ कल्पना गर्नुहोस्, नेपाली राजनीतिज्ञहरूलाई कसैले यसरी प्रश्न नगरिरहेको भए के हुन्थ्यो? प्रश्न एकजनाले मात्रै होइन, सबैले प्रश्न गर्नुपर्छ। प्रश्न जति धेरै प्रश्न गर्न सक्नुहुन्छ समाज त्यति धेरै जवाबदेही बन्छ, समाजका अरू सबै सरकारवालाहरू त्यति नै धेरै जवाबदेही बन्छन्। जहाँसम्म यो प्रतियोगितामा बोलेर के हुन्छ भनेर भन्नुभयो नि, जब एउटा कुनै मान्छे बोल्न आउँदा यहाँ उसको अघि मैले भने कि उसको आफ्नो वक्तित्व कौशलताको मात्रै वृद्धि होइन, बोल्नु भनेको क्रिटिकल थिङ्किङ हो, तपाईँको समालोचनाको चेत आउँछ। बोल्नका लागि तपाईँले पढ्नुपर्छ। बोल्नुपर्छ भनेपछि तपाईँलाई पढ्न दबाब हुन्छ, समाज बुझ्नुपर्छ। त्यसकारण हाम्रो यसको उद्देश्य, यो आयोजकहरूको उद्देश्य अथवा एज अ जज मेरो विश्वास र मैले अपेक्षा गरेको के हो भने सुगा जस्तो भाषण गर्ने, सतहीमा ल्याएर तालीका लागि मात्रै बोल्नेको खोजी होइन, विचारको खोजी हो, फरक क्षमताको खोजी हो, समाज बुझ्ने एउटा अवसर हो। एउटा किसान सहभागीले आएर कुनै कथा बोल्ने होइन, उसले आफ्नो चित्रण गर्छ। बोल्नु के बोल्ने त, के बोल्ने कल्पना गर्नुहोस् न, एउटा किसान आयो भने किसानको व्यथा बोल्ला, एउटा टेम्पो चलाएर गुजारा गरिरहेको, ट्याक्सी चलाएर गुजारा गरिरहेको मान्छे आयो भने सम्भवतः उसले निम्न मध्यम वर्गको मानिसको पीडा बोल्ला। एउटा बैशाखी टेकेर एउटा बिरामी आउला, उसले नेपालको स्वास्थ्य अवस्थाको बारेमा बोल्ला। बोल्नु भनेको शब्द बुन्नु मात्रै होइन, त्यसको थट प्रोसेस इन्भल्भ हुन्छ, उसको कग्निटिभ स्ट्रेन्थ इन्भल्भ हुन्छ, उसको सांस्कृतिक पक्षहरू आउँछ, उसको सामाजिक हुर्काइहरू आउँछ। एउटा मानिस बोल्दा उसको हैसियत देखिन्छ, उसको कुन चेतनाको तह छ। एउटा प्रोफेसरको आधा घन्टा सुन्नु, बुझाइ सुन्नु, फ्रम the horses mouth भन्छ नि, भोग्ने मान्छेको जीवन भोगाइ नै एकदमै युनिक हुन्छ सबैको। त्यस्ता कथाहरू हामीले कहिले सुन्यौँ?
समाजलाई, देशलाई के रिजल्ट दिन्छ भन्ने मुख्य प्रश्न हो।
होइन, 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 सुन्नुहोस् न, होइन, भाषण गर्ने कुरा गरेको छैन हामीले।
किनकि हिजो रवि लामिछाने पनि, रवि लामिछानेले पनि
त्यसरी विचारहरू आएपछि वक्तित्व कलाको एउटा प्लेटफर्म होला, तर त्यसरी विचारहरू आएपछि त मैले नसुनेको कुरा सुन्न पाएँ नि। समाजमा एक किसिमको त्यसले त सन्देश दिन्छ। राम्रो बोल्ने मान्छेले 12 क्लास पढेको एउटा बालबालिकाले मुलुकको राजनीति व्यथितिको बारेमा बोलिन् भने प्रश्न उठाइन्। कुनै यङ मान्छेले आफ्नो ज्ञानको बारेमा बोल्यो भने मान्छेलाई प्रेरणा हुँदैन? प्रेरणा हुन्छ। ठिक छ, तपाईँले आजसम्म कसैको प्रेरणादायी वचनहरू सुन्नु भएको थिएन होला, अभिव्यक्तिहरू सुन्नु भएको थिएन होला, यो प्रोग्रामले मोटिभेट गर्छ।
होइन, मैले यहाँ ब्रिफलीमा सुनेको थिएँ एउटा।
बोल्ने कुरा चाहिँ भाषण मात्रै होइन, त्यसले विचार दिन्छ, त्यसले दर्शन दिन्छ, त्यसले मोटिभेट गर्छ, प्रेरणा दिन्छ भन्ने कुराहरूको अनुभूति दिलाउने प्रयास हुनेछ। प्रश्नको लागि धेरै धेरै धन्यवाद। Thank you very much.